Riddhi Siddhi Jewelers presents Ama Season 6. Title sponsor Shri Riddhi Siddhi Jewelers. Haru sab haru manga Shri Riddhi Siddhi Jewelers सँग। Powered by Goodwill Finance Limited वित्तीय संस्था, financing for success since 1995. ज्ञान चामल, नेपालमै सबैभन्दा रुचाइएको चामल, ज्ञान पाए ज्ञान नै रोज्ने। KL Dugar Group. Sponsored by Manakamana Cable Car, नेपालको पहिलो केबल कार। सावित्री कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ। आर्क्स फुड, नेपालदेखि विश्वसम्म स्वस्थ खाना स्वस्थ जीवन। Fertility partner Pacific IVF Center, delivering good news. Mobile partner Tecno Mobile.
आमा तिमी औँसीको सुरज हौ, जीवनको उज्यालो। आमा तिम्रो इसारा नै मेरो बोली, दुनियाँको पहिलो ज्ञान। आमा तिम्रो माया छ अमरधारा, समुद्रको पानी जस्तै। आमा तिमी ममताको बादल हौ, बर्सिन्छौ सधैँ अविरल वर्षा झैँ। सम्पूर्ण आमामा समर्पित कार्यक्रम आमा सिजन 6 मा म उषा खड्गीको नमस्कार। कार्यक्रम आमा सिजन 6 को टाइटल स्पोन्सर रहेको छ श्री रिद्धि सिद्धि ज्वेलर्स। त्यस्तै powered by Goodwill Finance Limited वित्तीय संस्था, Gyan Chamal, KL Dugar group, sponsor by Manakamana cable car, Savitri Kanchenjunga अगरबत्ती, आर्क्स फुड र fertility partner Pacific IVF centre, mobile partner Tecno mobile रहेको छ। जीवन पनि कोशी नदी जस्तै हुने रहेछ। कहिले धार फेर्यो बस्तीमा त कहिले धार फेर्यो जङ्गलमा। जता गए पनि निष्फिक्री कलकल गरिरहने कोशी झैँ मानिसको जीवन बगिरहन्छ। अवरोध दुःख पीडा जति पनि आउँछन् आफै समाधानको बाटो लिएर, तर यसमा मार्गनिर्देश हुन्छ आमाको। जब आमाले बाटो खोज्छिन्, सन्तानले त्यो बाटो सहजै पहिलाउँछ। आमा नहुन् आफ्नो सन्तानले के सक्छ उनलाई पहिले नै थाहा हुन्छ। तर जीवन भने जस्तो होला नहोला, सबै खाले परिस्थितिमा पनि साथमै हुन्छन् आमा। यही पेरिफेरीमा जोगिन्दर कलाकार, राजनीतिज्ञ, सञ्चारकर्मी, लेखक धेरै बन्नुभयो। काँचको पर्दादेखि राजनीतिसम्म, राजनीतिदेखि लेखनसम्म जोगिन्दर अर्थात् शिवशङ्कर रिजाललाई नेपालले अनेक उपमाले चिनिरहेको छ। आमा सिजन 6 को तेस्रो अङ्कमा सम्पूर्ण आमा र टेलिभिजन सेट तथा विभिन्न माध्यमबाट हामीलाई हेरिरहनुभएका तमाम दर्शकमा हार्दिक नमन। आजको कार्यक्रममा हुनुहुन्छ हास्य कलाकार तथा राजनीतिज्ञ जोगिन्दर अर्थात् शिवशङ्कर रिजाल र उहाँकी ममतामय आमा कृष्णमाया रिजाल। जोगिन्दर पानवाला कर्मले शिवशङ्कर रिजालको पहिचान फेरिदियो। परिचय फेरे पनि कर्म भने शिवशङ्करकै थियो। कला, राजनीति, लेखनदेखि धेरै विधामा होमिएका जोगिन्दरको सपना र आमाको चाहना के थियो होला? के आमाले शिवशङ्करलाई जोगिन्दर पानवाला बनोस् ठान्नुभयो होला? प्रश्न र जिज्ञासा जति गहिरा भए पनि आमा कृष्णमाया रिजालले देखाएको प्रेम भने कहिले कम भएन। त्यसैले त जन्मजननी आमा, धरती उत्पत्ति आमा, ब्रह्माण्ड आमा, सबथोक आमा। आमाका सङ्घर्ष, त्याग, बलिदानी र प्रेमको अमिर सम्मिश्रणलाई समेट्दै कार्यक्रममा प्रस्तुत गर्दैछौँ हास्य कलाकार तथा राजनीतिज्ञ जोगिन्दर अर्थात् शिवशङ्कर रिजाल र उहाँकी ममतामयी आमा कृष्णमाया रिजाल।
बिहा भएर जानुभएको बाहिरै, बाहिरको बाहिरै, यहाँ हो भने ठेगानै भएन।
केही खोज खबर केही आएन।
केही 18-19 वर्षसम्म रोएरै बसेकी।
कति वर्षसम्म? बिहा भएर 18-19 वर्षसम्म हराउनु भयो।
हराउनु भयो। अनि त्यो 9 वर्षमा बिहा गर्दा 28-29 वर्षको थिएँ हामी दुईजनाको भेट हुँदा।
त्यत्रो वर्षपछि।
त्यत्रो वर्षपछि सबैले मऱ्यो, काट्यो, चुरेमा रगतको पोखरी जमिरहेको छ अरे, काट्यो अरे त्यहाँ भन्ने हल्ला पनि चलाए। अब क्रिया गर्नुपर्छ, थलो चोखोमा जानुपर्छ पनि भने। कति कष्ट कति रोई कराई गरेर म बसेकी। मेरो यो सृष्टि हुने केही उ थिएन, यत्तिकै मेरो एकै ज्यान मात्रै हुन्छ भन्ने लागेको थियो।
बुढ्यौलीले छोप्दैछ, अनुहारले उमेर ढल्किँदैछ भनिरहेको छ। छोराप्रतिको प्रेम अझ बच्चा बन्दैछ। प्रेम भर्खर जन्मिएको छ। प्रसव पीडापछिको सन्तान प्राप्ति जस्तो। उहाँ कृष्णमाया रिजाल।
सबै 8वटा छोराछोरी पनि धेरै माया चाहिँ मेरोमा धेरै पछिसम्म बसिया हुनाले धेरै मेरो चाहिँ माया धेरै भयो आमा बुबालाई। अन्त सानो सानो घर गएँ, कोही दाजुभाइ कोही परदेश गए, त्यस्तै भएर म आमा बाबुसँग 27-28 वर्ष उमेरसम्म बसेँ।
सम्म बस्नुभयो। कसरी सम्झिनुहुन्छ आमा आफ्नो आमा बुवालाई अहिले? उहाँ त अहिले हुनुहुन्न।
अहिले त धेरै बिर्सिने, त्यस्तै सम्झेर के हुन भेटाउँदो रहन्छ। बिर्सिने आमा बुवाको जस्तो माया अरूको कसैको पनि लाग्दैन थियो मलाई, अति नै माया लाग्थ्यो।
जोगिन्दर पानवाला उपनामले चिनिने राजनीतिज्ञ तथा हास्य कलाकार शिवशङ्कर रिजालकी ममतामयी आमा कृष्णमाया आफ्नो आमा र परिवारलाई सम्झिँदा नोस्टाल्जिक बन्नुहुन्छ।
आमा बुवा मदेखि माथितिरका चारवटा, मदेखि मुनितिरका चारवटा, मसम्म 9वटा, मसम्म 9वटा आमाको कोखमा जन्म लिएको।
हजुर, 9 जना।
आमा बुवालाई त्यस्तै थियो नि, दुःख दुःखै थियो पहिला। अनि पछि पछि सुख हुँदै अहिले सबै गइसके, परलोक गइसके, स्वर्ग गइसके। अनि दाजुहरू तिन भाइ छँदैछन्, दिदी सबै छन्, दिदी बहिनी चारैवटी छौँ।
कृष्णमाया 30 वर्षसम्म माइतीमै बस्नुभयो। बालखैमा विवाह भयो। 9 वर्षकी हुँदा 18 वर्षका श्रीमान। श्रीमान हराएपछि विवाहको प्रस्ताव त आयो, तर सत्य छाडिनन् भन्दै बस्नुभयो।
दलाई भन्ने ठाउँमा आएर सँगै गएको साथी चाहिँ ती पुलिसमा जागिरी भएर त्यसले पिल्छी पनि पकायो। मेरा मालिक चाहिँ ठाउँ ठाउँमा 6 महिना अर्को देश, 6 महिना अर्को देश, देश देशमा घुम्दा घुम्दै पैसा कमाएको नि होइन, ज्यानै मात्रै पाले। देश देश चाहिँ पुरा देश जम्मै घुमिसक्नुभयो।
अनि 18 वर्षसम्म हराउनु भयो।
हराउनु भयो।
अनि अब आउने आश नभएपछि चाहिँ
आउने आश नभए पनि कतिलाई ठाउँमा लगाइदिन्छु, सुब्बालाई हाकिमलाई भने सबैले, म त्यस्तामा हिँड्ने होइन, मेरो जस्तो छ मेरो आफ्नै सतमा बस्छु भने मैले। त्यस्ता पनि मान्छे निस्किएको थिए। अघि त केटीको ज्यादै महँगो थियो, म त्यतापट्टि लाग्ने खालको मान्छे होइन, मेरो सत म सत छोड्दिनँ भने मैले। त्यस्तै त्यस्तै हुँदा हुँदै अनि पछि गएर अब क्रिया पनि गर्ने सुसार गर्न आँटेँ, चुरापतै लगाइरहेको छ।
कृष्णमायाको प्रेम र विश्वासको कुरा कति कति। सत्यको पथमा उहाँका पाइला कहिले डगमगाएनन्। श्रीमान भएको कुरा अर्कैले गाईगुई गरेपछि कृष्णमायाको सक्रियता बढ्यो।
अनि पछि गएर कहाँको कहाँको उहीँ गाउँकै मान्छे एउटा थापा भन्ने आयो। अनि त्यहाँ अलिअलि घानी घुनी घानी घुनी सुनेँ मैले, फलानाको छोरो म बसेको ठाउँमा छ भन्ने त्यसले अलिअलि घानी घुनी सुनाए।
हजुर
अनि गएँ त्यहाँ बुझ्न, एउटी बहिनीलाई लिएर गएँ म। दाजु भन्नु पर्थ्यो, खोलो एउटै खेत एकै ठाउँ जस्तो थियो, ती अलिक उनीहरू सिरानमा हामी अलिक पुछारमा।
हजुर,
त्यहाँ बुझ्न जाँदाखेरि तपाईँको मालिक हुन त पूर्व घर दैलो फर्किया, नजिकै उब्रेती छोरी बिहा गरे भन्थे, मलाई यहाँ छ भनेर नभनिदिनु है भनेको थियो अरे घरमा।
त्यसो भन्नुभएको थियो अरे।
त्यसो भने यहाँ छ भनेर नभन्नु गएर भनेको थियो अरे।
ए
अनि तिनले त भने मलाई, अनि तिनीहरूले चिठी लेख्न लाएर अनि पठाएर क्रिया गर्दा नि ताउरमाउर गरिसकेको थिएँ अगाडि।
चिठी पुगेपछि कृष्णमायाका मालिकले पत्र पठाउनु भएछ। माइती र घरमा एउटा एउटा पत्र। चिठी आएसँगै देवरको निधन भयो रे। क्रिया गर्न ठिक्क पर्नु भयो कि कृष्णमायाको पतिभक्तिको कुरा कति कति।
चिठी मेरो मालिकले दिनुभयो त्यो थापाले त्यो चिठी दिएपछि अनि उहाँबाट नि बल्ल बल्ल चिठी आयो। घरमा एउटा माइतमा एउटा, दुईवटा चिठी आए। माइतमा आमालाई र दाजुलाई चिठी आयो, मलाई र मेरो बुबा आमालाई एउटा दुईवटा चिठी आए। अनि त्यहाँबाट द्वादश हुँदा हुँदै अनि देवर त्यो चिठी मात्रै आएको थियो, देवर खस्नुभयो घरमा 25-26 वर्षको उमेरमा मेरो देवर खस्नुभयो।
हजुर,
अनि त्यहाँबाट चिठी ओह्र बेर भएपछि त थाहा पाउनुभयो भाइ गएको पनि, भाइ मरे पनि। अनि त्यहीँबाट ललनी र बिलनी गरेर बल्ल बल्ल आउनुभएको, क्रिया गर्नु चाहिँ ठिक पारेको थियो।
त्यस्तो।
यहाँ आउनुभएको म 27-28 वर्षको उमेरको मेरो जवानी थिएँ म। बुबा
अनि विवाह छ नि आमा, अब पहिला त हुन त सानै उमेरमा विवाह हुन्थ्यो होइन?
9 वर्षमा बिहा भएको, म 18 वर्ष हुनुहुन्थ्यो, म 9 वर्षको थिएँ।
हजुर, विवाह कसरी, विवाहको कुराकानी कसले ल्याउनु भयो?
बुवा बिहाको कुरा त म गाउँै उल्टेर बिहा भएको मेरो, केटी पाइँदैन थियो।
ए
म औँसीका दिन जन्मेको, उहाँ पूर्णिमाका दिन जन्मे। यस्तै केटी उनलाई पनि यस्तै चाहिने, मलाई पनि त्यस्तै केटो चाहिने भएर मेरो दिनै नपुगिकन बिहा गरेँ। सबै उल्टेर बिहा भएको, सबै गाउँले लाएर।
माइतीमा समस्या बकृति, दाजुभाइका सन्तान जन्मिए। बुबाले धेरै माया गर्ने, तर दुःख भन्ने ठूला काला पहाड जस्ता।
अनि मेरो दाजुभाइ चारवटा, अनि दाजुलाई मेरो दाजुको बिहा भएको छैन, मेरो बिहा भइसक्यो। अनि दाजुलाई चाहिँ अब केटी अब यताउति गएर खोजिदिन्छु, पछि म मिलाउँछु भन्नुभयो मेरा ससुराले।
हजुर।
पछि कहाँ केटी खोज्नु कहाँ के, अब त बिहा भइसकेपछि त हल्का भइगयो नि, उनीहरूलाई काम पुगिगयो, बिहा भइगयो उनीहरूको छोराको, जे जे भने नि भयो, जे जे गरे नि भयो। त्यस्तै भएर त्यस्तै दुःख सुखले बसेँ, धेरै धेरै वर्ष रोइ कराइ गरेर बसेको म।
ए आमा, अब त्यो बेलामा अब हजुर एक्लै माइती बस्नु भइरहेको थियो होइन?
माइती अब चारवटा दाजुभाइ छन्, भाउजू बुहारी छन्।
छन् त्यही त, त्यो त समय त
अब कोही भाउजू बुहारीले घर गर्न नसकेर आएर यहाँ बसी भन्ने भए। दाजुभाइ भाइ बहिनी मभन्दा 9 वर्षका कान्छाले पनि जयजन भइसके, मेरो केही पनि छैन, म ठन्ना राम सीताराम एक्लै।
श्रीमानलाई मारेको हल्ला बुझ्न जाँदा हत्या नभएको जानकारी त पायो, तर गर्नु के? भाइको पत्तो नहुँदा आशेलाई के को सम्पत्ति भन्ने कुरा चल्यो रे।
उहाँ मेरा मालिक हुँदैखेरि भिन्न हुनुभयो जेठाजु, अंश लिएर पुरा लिएर बस्नुभयो। म आशालाई धेरै सम्पत्ति चाहिएन भनेर अलिकति दिएँ मलाई, सासूपट्टि थियो मेरो अंश। भाइको पत्ता अतै केही छैन, यो आशालाई केलाई चाहियो सम्पत्ति भने मलाई जेठाजुहरूले।
ए भनेपछि यता हजुरको श्रीमान नआउँदै हजुरलाई दिनुभएको थियो सम्पत्ति?
नआउँदै भिन्न भए अरू चाहिँदो लिएर बसे अरूले, मलाई अलिकति सासूपट्टि छोडिदिए।
ए ए षड्यन्त्र घरबाटै भएछ रे। दाजुले बाटोमै चोरी भयो बहानाले पनि श्रीमान घर आउन नचाहेको भन्नुहुन्छ कृष्णमाया। मेरो माया लाग्यो कि लागेन
म आउनु त आउँथेँ, चिठी पनि पठाउँथेँ, दाजु जाँदै पैसा ल्याउँदै बाटोमा चोरी भयो भन्दै आउने मेरो जेठाजु।
ए
2-3 बाजी त्यस्तो भएछ। उहाँ ऋण गरेर पनि दाजुलाई पैसा दिने, घर लैजानु भनेर, आमालाई दिनु भनेर पठाउने उहाँ भाइले घरमा आमा बाटो आउँदा मेरो बाटोमा चोरी भयो भन्ने दाजु।
खबर पठाउने। हजुर हजुर।
त्यस्तै हुनाले नि विपत्ता भएर बस्नु आएको छ। पैसा सैसाको कमाइ केही घरमा केही दुःख थिएन, घरमै थियो अन्न धन नै थियो सम्पत्ति, धोक्राका धोक्रा पैसा, पुराना मोहर, उकुनामा उकुनामा पैसाको पैसाका धोक्रा थिए। ती धोक्रा जम्मै आसामी लगाइदिए क्या पछि। आसामी त्यो कागज पत्र देखाउनै भएन, जम्मै खाए आसामीले।
वियोग त 28 वर्षमा पो आयो। कलिलो छोरा भगवानको प्यारो भए। कृष्णमायाको मन भक्कानियो कति गति।
मेरो 28 वर्षको उमेरमा पहिलाको छोरो जन्मियो। त्यो छोरो 29 महिनाको भएपछि छोरो भगवान्ले लानुभयो एकैछिनको व्यथाले। त्यो 10 महिनाको थिए मेरी जेठी छोरी चाहिँ।
हजुर।
यो छोरी भएर त्यो छोरो बाँध्यो भने त हुन्थ्यो भने क्या मैले चाहिँ। एक बेलुका व्यथा लाग्यो, बिहान सायद सित्तै भगवान्ले लगिहाल्यो, चट्टै लगे लान नि। त्यो मोर्चा पारेर तिन दब्री दब्री भएर सारा गाउँले आए फुल फुकाउन फलाउन। तिनले एकछिन मात्रै नसमातेर नरोक्यो, म त्यही लोहोराले हानेर टाउकामा लोहोराले हानेर मर्नलाई मैले टाउकै फेटाएर मरेर आँटेको थिएँ। त्यस्तो भगवान् जस्तो छोरो जन्मियो त्यो, भगवान्ले लगे लान पनि।
छोरा शिवशङ्करको जन्म भन्ने संयोग र भगवानको प्रार्थनापछि भएको जस्तो लाग्छ कृष्णमायालाई।
सबै दिदी, चारवटी दिदीहरू हुने शिवशङ्करका, चारैवटी दिदी। अनि पछि हो यो। अनि माग्नु आएको थिएँ, मलाई त छोरी त जति पनि छन् हे प्रभु, मलाई अलिक चिन्नेल गरेर मलाई राम्रो मलाई सन्तान दिनु न एउटा त भन्नु, एउटा हुँ कि नहुँ जस्तो छ त्यो जेठो छोरो पनि त्यत्रो छ, हुँ कि तिनटी छोरी मुनिको त्यो त्यस्तो लाग्दो रहेछ, सेप लाग्दो रहेछ, छोरीको सेप लाग्दो रहेछ। छोरी नै छोरी भएर छोरो जन्मिँदाखेरि कति ठाउँलाई जचाउन के होला, रोग छ कि बिहा छ, रोग छैन, पछि गएर आफै फटाउँछन् भनेर डाक्टरहरूले भनेर। अनि शिवशङ्कर भन्ने नाम चाहिँ मैले माग्नु आएर अहिले माग्नु आएँ।
ए
त्यो माघमा मलाई दिने भए हे प्रभु, हे ईश्वर भगवान्, मलाई एउटा छोरो राम्रो खालको छोरो मलाई दिनु, मेरो काखमा हालिदिनुहोस् भने। अनि आउँदो पुसामा पुस 13 गते शुक्रबार जन्मियो, वर्ष दिनै नपुगिकन।
शिवको ध्यान गरेको कृष्णमायाको बुझाइ छ। शिवको ध्यानले नै जोगिन्दरको जन्म भएको कृष्णमायाको बुझाइ छ। जोगिन्दर जन्मिँदाको माहौलले खुसी भने दिलायो नै।
सजिलै सजिलै जन्मिएर पनि गाउँै थर्केर जन्मिएको, झुन्डेर जन्मियो, गाउँै घरै थर्क्यो क्या, धर भएर थर्क्यो नि। मरे पनि मरोस् भनेर पनि त्यस्तो झुन्डेर जन्मिएको नि। कति कष्ट चाहिँ जानेला।
हो नि।
अन्त ओ बाउनीले छोरो पाइ छोरो पाइ, रुवाई छोराको छ छोरो पाइ भने गाउँकाले। रुवाईबाट चिन्दा नि गाउँ वरपरकाले। रुवाईबाट जन्मियो, मोटो घाटो ठिकै जन्मियो। यो चाहिँ 40 वर्ष जन्मियो, म 40 वर्ष हुँदा ऊ जन्मियो।
जन्मेको।
4 वर्ष 5 वर्ष फरक छ कान्छाको र माइलाको।
सन्तान 8वटा जन्मिए। हुर्काएको कुरा सम्झिँदा कृष्णमाया भावुक बन्नुहुन्छ।
8वटा, 4 भाइ छोरा 4 छोरी। त्यो मर्ने छोरी 29 महिनाको भएपछि गएको, हुर्किसकेपछि। हुर्किसकेपछि त्यो खालि भगवान्को पूजा गर्ने, देवदेवताको पूजा गर्ने, फुल टिप्ने, ढुङ्गो थाप्ने, पूजा गर्ने, त्यो बालक बच्चो पनि। त्यो कीर्तन लाएँ मुसिरा 2 वर्ष भन्थ्यो, कार्तिकमा कीर्तन लाएँ उसैको भाकल। रातभरि 2 वर्ष नपुगे बच्चा कीर्तनमा नाचेको, नाचेर रात कटाए। यो मान्छे हो कि भगवान् हो भन्थ्यो अरू गाउँले चाहिँ। ल यो भगवान्ले लगे त होला नि। मरेको 13 दिनपछि तेरो पुत्र यो कुलगोत्रमा हुँदैन, गयो हिमालय गए, जन्मनु मर्नु पर्दैन भन्ने सेतै फुलेको बुढी आएर। त्यो बुढी को हुन्? सपनामै दिए मलाई त्यस्तो, यो कुलगोत्रमा आउँदैन भन्ने।
जीवन जन्मिने मर्ने त हो भन्ने लाग्छ कृष्णमायालाई। मकैको जीवन चक्र जस्तै त हो भन्ने लाग्छ। श्रीमान आएपछि खुसी त भयो, तर मालिक अर्थात् श्रीमानले जुवा खेल्ने।
जीवन त अब के हो, जन्मिने मर्ने आउने जाने बराबर हो। यो शरीर छोड्ने त हो नि, आत्मा मर्दैन कहिले, आत्मा त कहिल्यै पनि मर्दैन। शरीरलाई चाहिँ छोड्ने। अब बाली नाली त फेरिरहन्छ नि त। अहिले चरो मकै भदौमा पाक्छ, त्यो मकै फाँडो, फेरि अर्को मकै रोपो, फेरि अर्को बिरुवा निस्किन्छ। त्यस्तै त हो नि सबै थोक, सबै थोक त्यही हो।
केही गुनासो छ आमा जीवनदेखि?
गुनासो के पनि छैन अहिले भरे मलाई गुनासो छैन। जति दुःख काट्नु, जति कष्ट काट्नु अघि नै काटेँ मैले। यो छोरछोरी हुर्काउनु गाह्रै भयो होला, त्यत्रो सृष्टि गरेर बस्नु गाह्रै भयो होला। फेरि मालिक पनि जुवा तास खेल्नुहुन्थ्यो ज्यादा, त्यो जुवा तास खेलेर नै विपत्ता हराउनु भएको। जुवा तास खेलेर खाल्टेमा सिन्धुलीमा आज किनेको खेत 10,000मा खेत किने, फेरि 10,000 हारेर त्यो खेतमा ल्याएर गोरु नारेर थारिहालेँ।
कमर्सियल ब्रेकपछि कार्यक्रम आमामा पुनः स्वागत छ। कार्यक्रम आमा सिजन 6 को टाइटल स्पोन्सर रहेको छ श्री रिद्धि सिद्धि ज्वेलर्स। त्यस्तै powered by Goodwill Finance Limited, वित्तीय संस्था Gyan Chamal, KL Dugar group, sponsor by Manokamana cable car, Savitri Kanchenjunga अगरबत्ती, आर्क्स फुड र fertility partner Pacific IVF centre, mobile partner Techno Mobile रहेको छ। आफ्नो निन्द्रालाई सन्तानको सपनामा सजाइदिने आमा केवल शब्द मात्र होइन, आमा ब्रह्माण्ड र जननी हुन्। आमाले सजाएका सपनामा सन्तान हेर्नु नै सत्कर्म र सफलताको चुली हो सायद। आमा बाहेक संसारमा केही ठुलो कुरा छ त त्यो मृत्यु हो सायद। तर मृत्यु शाश्वत सत्य भएकाले पनि सायद मृत्यु पनि केही होइन। त्यसैले आमाभन्दा माथि आमा नै छिन्। आजको कार्यक्रममा हामीले प्रस्तुत गर्दैछौँ जोगिन्दर पानवाला अर्थात् शिवशङ्कर रिजाल र उहाँकी ममतामयी आमा कृष्णमाया रिजाललाई। नमस्ते शिवशङ्करजी, उर्फ अब जोगिन्दर, हामी त हजुरलाई जोगिन्दर नै भनेर चिन्छौँ र यो नामले चिन्नु पछाडि धेरै सङ्घर्ष छन्, धेरै कुराहरू छन्, त्यही कुराहरू आज हामी गर्छौँ।
नमस्ते उषाजी। हजुर बस।
आमासँग मैले कुरा गरेँ हजुरको जन्मदेखि होइन, हजुर सानोमा कस्तो हुनुहुन्थ्यो र चाइल्डहुडको कुरा जोड्दै जाँदा हजुर सानो बेलाको कुरामा विशेष गरी आमासँग बिताउनु भएको समयलाई कसरी सम्झिनुहुन्छ?
अब आमा यहीँ हुनुहुन्छ। आमा 40 वर्षको उमेरमा म आमाको घरमा बसिसकेपछि अब त्यो बेला गाउँघर परिस्थिति बडा डेन्जरै अवस्था, ज्यादै दुःख हुन्थ्यो। आमालाई प्रसन्न वेदना हुँदाखेरि आमाले चाहिँ त्यो बच्चा जन्माउने बेलामा खप्न नसकेर ढोकाको दलिन समातेर आमा झुन्डिनु भयो।
आमा झुन्डिनु भयो, त्यो कुरो आइ पनि सकेको छ। र अलिकति यसलाई मैले किन स्पष्ट पनि पारेको भने झुन्डिँदै गर्दा त्यो एउटा बच्चा चाहिँ म 4 फिटदेखि 5 फिटबाट म बच्चा झर्नु पर्यो होइन। अब त्यो पटाको घर थियो, घरै थर्केछ।
तलै घरै थर्क्यो नि।
अब मानिसको भनाइअनुसार लगभग 11:29 थियो अरे। पछि हाम्रो गाउँमा रामबाबु कार्की भन्ने एकजना प्रधान पञ्च पनि हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ ल कति बज्यो भान्जा बाबु भनिसकेपछि 11:29 भयो भनेपछि अनि त्यही अनुसारले मेरो त्यही अनुसारको हाम्रो चाहिँ चिना बनाउनु भएको छ आमाहरूले।
मेरो यसका बाउले सोधे,
र म लगभग 16 वर्षसम्म सर्लाही जिल्लाको पिप्राभिता भन्ने ठाउँमा बसेँ। अब आमासँगका कुराहरू गर्नुपर्दा बुवा आमा, हाम्रो बुवा आमाहरू ज्यादै नै हामी उठ्नुभन्दा अगाडि खेतमा गइसक्नु भएको हुन्थ्यो। कहिलेकाहीँ त 7 बजे 8 बजे खेतबाट काम गरेर आउनुहुन्थ्यो होइन,
उज्यालो हुँदा त 2 कट्ठा गहुँ काटिसक्थ्यो उज्यालो
गहुँ काटिसक्नुहुन्थ्यो। हामीहरूको घरमा मान्छेहरू चकितै पर्थे, 4वटा 5वटा 6वटासम्म भैँसी हुन्थ्यो। त्यो पिप्राभिता भन्ने ठाउँमा सबैभन्दा बढी दुध लिएर जाने हाम्रो परिवार, हाम्रो सम्पूर्ण सङ्घर्षशीलै परिवार। यति दुध लिएर गइन्थ्यो कि 35देखि 40 लिटरसम्म दुध लिएर जान्थ्यौँ हामी। त्यो दुग्ध, त्यहाँको दुग्ध संस्थानले चाहिँ प्रत्येक वर्ष हामीलाई सम्मान गर्थ्यो, किसानमा सबैभन्दा बढी दुध लिएर आउने भनेर। 5वटा 6वटा भैँसी लस्करै नै हुन्थे। अनि हाम्रो दिदी, हाम्रो पछि प्रगति हाम्रो 2 बिघाबाट सुरुवात, आफ्नै मेहनत आफ्नै चाहिँ तपाईँको चाहिँ परिश्रमबाट चाहिँ 12 बिघा 13 बिघा जग्गा बनाउनु भयो।
35-40 वर्षको बिचमा
त्यति जग्गा बनाउनु भयो। हामी एउटा गरिब परिवारको मान्छे, पछि त्यो समाजमा त्यो पिप्राभिता भन्ने ठाउँमा हामी जमिनदार कहला जमिनदार भइयो। यति दुःख गर्नुभयो। अब त्यो दुःखमा हामी पनि दुःखमा सारेको हुन्थ्यो, दिदीबहिनीहरूले पनि त्यति नै दुःख गर्नुभयो। अब हामी भैँसी चराएर चाहिँ 9 बजीसम्म भैँसी चराएर अनिखेर 4 किलोमिटर 5 किलोमिटर स्कुलमा जान्थ्यौँ। स्कुलबाट आइसके पनि भैँसी चराउँथ्यौँ होइन, गोबर सोर्थ्यौँ। अब तपाईँका चाहिँ दिदीबहिनीहरू घाँस काट्न जान्थे, बुवा आमाहरू खेतमै हुन्थे होइन। कहिलेकाहीँ त हामी खेतमै नै खाना खान्थ्यौँ घरमा भन्दा पनि समयको अभावले गर्दाखेरि। त्यसरी दुःख गएर 12-13 बिघा जग्गा बनाए। अनि तिनै बुवा आमाले नेपालको सबैभन्दा उत्कृष्ट ठाउँमा घडेडी पनि किने हेर्नुहोस् आफ्नै मेहनतले। जनकपुर, वीरगञ्ज, त्यो बेलामा सर्लाहीको चाहिँ बरथुवा भन्ने ठाउँ, नयाँ रोड भन्ने ठाउँ हुँदाहुँदै काठमाडौँसम्म,
काठमाडौँ आएर अनि यसैको नाउँमा किनिदिए।
काठमाडौँमा पनि घडेडी सबै बुवा आमाले किनिदिनु भयो। अनि यति भयो कि बुवा आमाकै परिश्रमबाट चाहिँ अहिले म जुन घरमा बसेको छु त्यो पनि बुवा आमाले किनिदिनु भएको भनेपछि त्यो परिवार हो। अनि बचपनको कुरा गर्नु पर्दाखेरि म चाहिँ आमाको सधैँ खुट्टा मिच्थेँ हेर्नुहोस् सानोमा।
खुट्टा बिच्ने भएको लुगा जम्मै धुन लाने, आमाका लुगा, दिदी बहिनीका लुगा, भाइ बहिनीका सबै।
आमाको खुट्टा चाहिँ किन मिच्थेँ भने एक दिन दुई दिन बिराएर गाउँमा चाहिँ मोही पारिन्थ्यो घरमा। अनि आमाको खुट्टा मिचेको दिन चाहिँ आमाले त्यो तपाईँको चाम्रे त्यो घिउमा चाहिँ चामल हालेर खुट्टा मिचेपछि चाहिँ खाना पाइन्थ्यो भनेर चाहिँ त्यो लोभले पनि आमाको खुट्टा मिचिन्थ्यो।
नमिच्दा पनि खान्थ्यो नि खाना त।
अनि त्यहाँबाट घिउमा चाहिँ अनि चाम्रे हालेर चाहिँ अनि हामीलाई यसले मेरो हिजो खुट्टो मिच्याछ भनेर अनि आमाले दिनुहुन्थ्यो। र आमालाई मैले खुट्टो मिच्दाखेरि चाहिँ आमालाई एकदम सन्तोष हुन्थ्यो अरे क्या। मैले यस्तरी मारा कुमुरो गरेर त्यो नसा ससा आदि इत्यादि तन्किनी गएर त्यो यसो यस्तो गरेर मात्रै होइन कि एकदम मजाले क्या मालिस गरेर नि, पुरै मालिस गरेर।
खुट्टा दुखिया हुन्थ्यो, अलिक सन्चो हुन्थ्यो। ज्यादै जान्ने कि दिमाग ज्यादै भएको,
र म धेरै चकचके हेर्नु सानैदेखि, अति नै चकचक, अति नै चकचक।
चकचके त ज्यादै चकचके थियो।
र चकचक भयो भने आमाको धेरै पिटाइ पनि खाइयो होइन।
त्यो त कहाँ पिटेर पिट्न चाहिँ, पिट्न खोज्यो भागिहाल्थ्यो नि, पिट्ने भिड पिट्न खोज्यो भागिहाल्थ्यो।
दुई चारचोटि आमा कहिलेकाहीँ ढुङ्ग्रीले झटाएर हान्नुहुन्थ्यो होइन, कहिलेकाहीँ नाङ्लो छ भने नाङ्लोले झटाएर हान्नुहुन्थ्यो, तर भाग्थी लाग्दैन थियो।
लागेको छैन त्यस्तो।
यसै गरी 14, 15, 16 वर्षसम्म आमासँग बिताइयो र 2052 सालमा एसएलसी दिएर अब म पनि अब परदेशी हुनु पऱ्यो। काठमाडौँ, काठमाडौँ, ए फल्नाको छोरो काठमाडौँ बस्छ अरे, चिल्लाको छोरो काठमाडौँ बस्छ अरे। हाम्रो एरियातिर चाहिँ काठमाडौँ बस्ने भनिसकेपछि मान्नुहोस् कि त्यो मान्छे चाहिँ बहुत ठुलो मान्छे सम्झिन्थ्यो।
अहिले अमेरिका गयो भन्दा पनि ठुलो
अमेरिका गयो भन्दा पनि ठुलो त्यो बेलामा। त्यो बेलामा छोरीहरू दिँदाखेरि पनि केटो के गर्छ अरे, केटो के काम गर्छ भन्ने कसैले पनि भन्ने काठमाडौँ चाहिँ बस्छ अरे केटो।
भनेपछि ठुलो जाली जस्तो भइगयो।
छोरी दिइहाले, जमिनदारका छोरी पनि दिने, ठुला धनाढयका छोरी पनि दिने गाउँमा, काठमाडौँ चाहिँ बस्छ अरे छोरो भनेपछि त्यस्तो थियो काठमाडौँ। अनि काठमाडौँको माया मोह मलाई पनि 9 कक्षा 8 कक्षा हुँदैदेखि नै पलाइरहेको थियो, कहिले एसएलसी दिन पाइन्छ र काठमाडौँ जान पाऊँ भनेर। र अनि 2052 सालमा
त्यसैका रहरले हिँडेको, आफूलाई चाहिँ पठाएको होइन, फेरि रहरले हिँडेको।
माघमा एसएलसी दिएँ अनि फागुनमा चाहिँ अनि म काठमाडौँ आइयो
आउनु काठमाडौँ आउनु। हजुरलाई इच्छा थिएन आमा होइन यहाँ अब छोरालाई?
इच्छा थिएन मलाई, इच्छा थिएन मलाई कान्छो छोरो पठाउनु, अमेरिका पठाउने इच्छा थिएन। यो पनि हिँडो रोएर बसेँ, चिठी पनि जाँदैन, फोन पनि जाँदैन, कहाँ हो बालखा छोरो हिँडो, कता सोती खोलाको ध्वन्द्रा पनि हाल्न आँटेर भन्नु कि पछि गएर कति रुन मन लाग्यो होला मलाई। 500 पैसा दिन्छस् कि त्यो ध्वन्द्रामा हाल्यो पनि भन्यो अरे एउटाले पोखरामा।
पोखरामा। त्यो चाहिँ त्यो चाहिँ के भयो भने म शम्भु प्रधानको सुनचाँदी भन्ने फिल्म चलाउन गएको थिएँ पोखरामा। म उताबाट आइसकेपछि म काठमाडौँमा चाहिँ फिल्म डिस्ट्रिब्युटर गर्थेँ। कहिले मेची महाकाली जहाँ जहाँ सिनेमा हल छ त्यहाँ फिल्म लिएर जान्थेँ। गाउँले धर्मसङ्कट त्यो बेलाका फिल्महरू लिएर जान्थेँ। त्यो बेला शम्भु प्रधानको चाहिँ सुनचाँदी भन्ने फिल्म लिएर गएको थिएँ। सुनचाँदी भन्ने फिल्मले 51 दिन मनायो बिन्दावासिनी सिनेमा हल पोखरामा। अनि त्यहाँ एकजना सेते भन्ने डन थिए हेर्नुहोस्, राति 12 बजी म सुतेको ठाउँमा मलाई उठाउन आयो। मान्नुहोस् कि फिल्मै मेरो भन्ने तरिकाले उठाउन आए, मसँग पैसाको डिमान्ड गरे, त फिल्म चलाउन आएछस्, 51 दिन पनि मनाइसक्यो, तैँले मलाई चाहिँ पैसा दिए, 1000 रुपियाँ दियो भने। आजभन्दा अब लगभग लगभग 25 वर्ष अगाडि मसँग थिएन 1000 भनेको अहिलेको 1 लाख जस्तो। हामीलाई 50 रुपियाँ भत्ता दिन्थ्यो सिनेमा हलले, अथवा यहाँबाट जाँदाखेरि शम्भु प्रधानले 50 रुपियाँ भत्ता दिन्थे। अनि मसँग पैसा छैन भनेपछि ल पैसा छैन भनेर कठालो समातेर तिन चारजनाले सेती नदीको त्यो तपाईँको चाहिँ महेन्द्र पुल लिएर आयो हेर्नुहोस् मलाई राति 12 बजे। म रोइरहेको छु, कराइरहेको छु, सारा चिच्याइरहेको छु, ए हजुर मलाई माफी दिनुहोस् हजुर भनेर कराइरहेको छु।
कति दुःख
घिसार्दै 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 ल्याएर महेन्द्र पुलको डिलमा राखेर हुत्याउन मात्रै लागिसकेको थियो। अर्को हो त्यसरी हुत्याइ नै सकेको थियो, हुत्याइ नै सकेको थियो।
ध्वान्द्रामा त्यो सम्झिँदाखेरि अहिलेसम्म रुन मन लाग्छ मलाई।
अर्को एउटा साथीले झ्याप्प समातेर यो एउटा बालकलाई छोडिदिनुहोस् दाइ भनिसकेपछि अनि उसले मलाई छोडिदियो। अनि म फेरि रुँदै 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 भाग्दै कुद्दै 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 सिनेमा हलमा गएँ। सिनेमा हल जान पनि डर लाग्यो, पुलिस प्रशासनमा गएँ। पुलिस पनि त्यो सेते भनेपछि डराउँदो रहेछ हेर्नुहोस् पुलिस प्रशासन। अनि आमाले त्यसपछि त मलाई त अब जाँदै नजा, घरमै बस।
त्यो त पाप कराइहाल्यो नि।
फेरि हाम्रो आमाले चाहिँ हाम्रो तिनै दाजुभाइलाई राम्रो होस् भनेर घर अगाडि नै जग्गा जमिन जोड्दै जोड्दै जानुभएको थियो क्या।
5 बिघाको पल्लो
तिनै दाजुभाइलाई घर अगाडिबाट यसरी आँखाले हेरेसम्म जग्गा जमिन थियो, कतै नजाउन् भन्ने आमाको चाहना थियो। अनि
दाल भात बोकेर हिँड्नु नपर्ने, आँगनैमा आएर खाने। दुधी बिघा जग्गा तिन भाइलाई भएपछि त घरै अगाडि आँगनैमा
अब आमाको इच्छा त होइन, आमा बुवाको इच्छा त छोराछोरी सधैँ सँगै बस्नुहुन्छ, छोराछोरीको सपनाले कहाँ कहाँ उडाउँछ।
दुईवटा घर बनाइसकेको थियो, दुईवटा घर बनाइसकेको थियो, एउटा घर बनाउन बाँकी थियो।
त्यही त। अनि आमा अनि छोरालाई चाहिँ के बनाउने इच्छा थियो? अहिले त उहाँ कलाकारिता क्षेत्रमा हुनुहुन्छ, हजुरलाई त के इच्छा थियो?
अब त्यस्तो होला यो होला भने के छ र उहीँ खेती गरेर बस्ला जस्तो थियो नि पहिला।
किसान
घर चाहिँ एकवटा घर हुने, घर अघिल्तिर 2-2 बिघा हुन्छ, बाहिर फेरको 1-1 बिघा कति 3-3 4-4 बिघा त खेतै पुग्थ्यो नि यिनीहरूलाई, गरेर खान चाहिँ पर्थ्यो।
त्यही त्यस्तो इच्छा थियो। हजुर, हजुरलाई कलाकारिताको यो म अब कलाकारिता क्षेत्रमा जान्छु होइन, काठमाडौँ जान्छु, काठमाडौँ आउँदा के इच्छा पलाइसकेको थियो म कलाकार बन्छु भन्ने थियो कि?
स्कुल जीवनमा चाहिँ म क्यारिकेचरहरू गर्थेँ अनि यी समाचारहरू भन्थेँ क्या हजुर। मैले स्कुल जीवनमा कहिले पनि कपी कलम किन्नु परेन। गाउँघरमा चाहिँ दसैँ तिहारमा नाटकहरू हुन्थे, ती नाटकहरूमा गएर हँसाउने। त्यो अहिलेसम्म त्यो बच्चाको एउटा समाचार मलाई अहिलेसम्म पनि याद छ।
ज्यादै दिमाग ज्यादै भएको
त्यो धेरै ठाउँमा मैले वाचन गरेँ त्यो बेलामा स्कुल जीवनमा। अनि मान्छेहरू गलल्ल हाँस्थे अनि मलाई दर्जनका दर्जन कपी कलमहरू दिन्थे। त्यही कपी कलमले मेरो जिन्दगी मैले आमा बुवाले कहिले पनि किन्नु परेन मलाई। एउटा समाचार थियो, यो रेडियो नेपाल हो, अब शिवशङ्कर रिजालबाट समाचार सुन्नुहोस्।
म बसिन्जेल
काठमाडौँको अब यस प्रसारणका प्रमुख समाचार। काठमाडौँको एभरेस्ट मोमो होटलमा भैँसीहरूको मिटिङ सम्पन्न। 1.5 दर्जन भुसिया कुकुरहरू एड्स रोग विरुद्ध निस्केको जुलुस काठमाडौँ महानगरपालिका परिक्रमा। 19 वर्षे गाईलाई 58 वर्षे साँडेद्वारा बलात्कार। 38 वर्षे अमृत बास्तोला नाम गरेकी बाख्री हराएको समाचार। बागमती खोलामा 81 आगलागी हुँदा 338 माछाको मृत्यु। र अन्तर्राष्ट्रिय समाचारमा श्रीलङ्काकी पूर्व राष्ट्रपति चन्द्रिका बन्दरा नाइके कुमारातुङ्गाद्वारा बाख्री सम्मेलनको उद्घाटन र अमेरिकन राष्ट्रपति जर्ज डब्लु बुस विश्वको बाँदर बन्ने निधो भनेर यस्ता समाचारहरू म वाचन गर्दै आफैले बनाएर त्यो बेलामा तत्कालीन राजनीतिक विषयवस्तुहरूसँग।
कति वर्ष हुनुहुन्थ्यो?
त्यो बेलामा म 10-11 वर्ष।
त्यस्तै बेलादेखि अकिल आएको, जम्मै दिमाग चाहिँ ज्यादै भएको।
अनि त्यो
पढ्दै नपढिकन त कस्तो लम्बरले पनि पढे पास हुँदाखेरि
म अघिल्लो दिन मात्रै पढ्थेँ हेर्नुहोस्, अरू दिन म पढ्दिन्थेँ। भोलि जाँच छ, अघिल्लो दिन चाहिँ रातभरि पढेर जाँचतिर जान्थेँ।
त्यो दिमाग कहाँबाट आयो भन्छु क्या म, दिमाग कहाँबाट आयो?
एक दिनै पढिन्थ्यो, धेरै धेरै दिन चाहिँ म पढिन्थेँ यस्तै खेलकुद सेलकुद र विशेष गरी कला क्षेत्रमै।
त्यो गर्भैदेखि पाएको दिमाग त होला नि, के हो यो?
हजुर। अनि अब यो हुने बिरुवाको चिल्लो पात भनेर हामी सुन्छौँ नि त, अनि सानोदेखि त्यो गुण आउँछ अरे, मान्छे भविष्यमा के गर्छ, कुन क्षेत्रमा जान्छ भन्ने, त्यो कुरालाई चाहिँ कतिको मान्नुहुन्छ हजुरले?
म कलाकार बन्न आएकै होइन, म काठमाडौँ हेर्न आएको, खास गरी चाहिँ चिडियाखाना र पशुपतिनाथको दर्शन गर्न आएको। मलाई कुकुरले टोक्दियो हेर्नुहोस्, घरमा यत्रो पगार लिएर आएको थिएँ, उखुको पगार, भैँसीले खाने पगार ट्याक्क ल्याएर झ्याम्म राखेपछि पछाडिबाट आएर कुकुरले झ्याम्म यता टोकिदियो।
कोकोले त्यति बेला साँच्चै बिग झार्न लगै लगेन त हामीले।
अनि बिग झारेर वीरगन्ज जानुपर्छ भन्दै थिएँ, वीरगन्ज गइरहेको, जनकपुर गइरहेको, काठमाडौँ नदेखेको। बरु काठमाडौँ जान्छु, त्यो औषधि कुकुरको पनि औषधि गर्छु, काठमाडौँ पनि हेर्छु, पशुपतिनाथको पनि दर्शन गर्छु भनेर म काठमाडौँ आएको। खास गरी कुकुरले टोकेको उपचार गर्न आएको।
त्यो बाहना।
पशुपतिको जात्रा सिद्राको व्यापार भने जस्तो त्यो पनि र एउटा काठमाडौँ हेर्ने। अनि कुकुरको उपचार गरी सबै चिज हेरिसकेपछि यस्तो मान्छेसँग परिचय भयो, गोपाल कर्माचार्य दाईहरूसँग। त्यो बेलामा उहाँहरूको फिल्म चलाउनु पर्न मान्छे खोजिराख्नु भएको रहेछ बाहिर बाहिर गएर विभिन्न सिनेमा हलमा। अनि म फिल्म चलाउने सिलसिलामा फिल्मका प्रिन्टहरू बोकेर कहिले चाहिँ दमकको पाथिभरा, कहिले चाहिँ तपाईँको चाहिँ धरानको गणेश सिनेमा हल, पोखराको बिन्दावासिनी, तपाईँको चाहिँ धनगढीको जोशी टाकिज लगायतका विभिन्न सिनेमा हलमा फिल्म चलाउन गइन्थ्यो। फिल्म चलाउन जाँदाखेरि सानो रोल खेल्ने मान्छेहरू कहिलेकाहीँ त्यो हलमा आउँथे क्या, एकछिन पनि नखेलेका पासिङ रोल खेलेका मान्छेहरू पनि त्यो हलमा आउँदाखेरि ती मान्छेहरू झुरुम्मै भगवान आ जस्तो गरेर त्यो हलबाट दसौँ हजार मान्छेहरू निस्केर त्यो मान्छेलाई हेर्ने क्या। उसको त्यो एउटा कलाकारलाई, सानो कलाकार, सानो रोल निभाउने कलाकारलाई पनि कसैले बोकेका छन्, कसैले मुही खाएका छन्, कसैले चाहिँ तपाईँको चाहिँ एकछिन छुन, त्यो मासमा एकछिन छुन पायो भने के हुन्थ्यो भने खान्।
मान सम्मान एकदम।
बाफरे, एउटा सानो रोल खेल्ने मान्छेलाई त यस्तो छ भनेदेखि यी अहिले नायक नायिका नै यहाँ आइपुग्यो भने अझ ठुलो रोल खेल्ने चाहिँ अलि राम्रा कलाकार यहाँ आइदियो भने त यो त संसारै ओर्लिँदो रहेछ, कस्तो रहेछ कलाकारको भाव भन्ने मनमा पलाएर अनि आफू पनि त्यही चलचित्र क्षेत्रसँग आबद्ध पनि भएपछि चाहिँ अनि एउटा कलाकारिता बन्ने मलाई पनि मोह जागेर आयो। त्यसरी चाहिँ कलाकारिताको चाहिँ मोह जागेर आइसकेपछि अनि मैले 59 सालबाट चाहिँ गाई जात्राबाट सुरुवात गरेँ। दिनेश डिसी दाईले चाहिँ खुला मञ्चमा गाई जात्रा कार्यक्रम गर्नुभएको थियो। त्यो कार्यक्रममा चाहिँ एउटा जोडी बनाएर प्रहसन मार्फत चाहिँ कार्यक्रम गरियो। अनि रञ्जना म्युजिक सेन्टरबाट चाहिँ गाई जात्रा सराध्य भन्ने एउटा गाई जात्रा एल्बम निकालेँ। त्यो एल्बम अलिअलि चल्यो अनि बिस्तारै बिस्तारै त्यसरी नै कलाकारिता चित्र चाहिँ मेरो चाहिँ आकर्षण हुँदै गएको कारण चाहिँ त्यो हो हजुर।
अब यो कलाकारिता क्षेत्रमा लाग्दै जाँदा अब अहिले त हजुरले एउटा ठाउँ बनाइसक्नु भएको छ, सक्सेसफुली आफ्नो जीवनलाई ह्यान्डल गरिरहनु भएको छ, देश विदेश प्रदर्शन कार्यक्रममा व्यस्त हुनुहुन्छ होइन। तर यस सबैको पछाडि चाहिँ जोगिन्दर क्यारेक्टर, जोगिन्दर पानवाला भनेपछि एकदमै बढी पप आउट हुने र हजुरलाई बेसी त्यसैले नै चिन्ने होइन। यो जोगिन्दर पानवालाको जन्म चाहिँ कसरी भयो?
जोगिन्दर पानवालाको जन्म गराउने चाहिँ म आदरणीय दाई अहिले अमेरिकामा हुनुहुन्छ नारायणपुरी दाईलाई एकदम नमन गर्न चाहन्छु। मैले एउटा विदेशी संस्थाको चाहिँ HIV सम्बन्धी मैले एउटा सर्ट मुभिज खेलेँ, त्यो नारायणपुरी दाईले बनाउनु भयो। त्यो सर्ट मुभिजमा चाहिँ कस्तो थियो भनेदेखि म पानवाला, पान पसलको माथि चाहिँ तपाईँको चाहिँ केटाकेटी आएर नाच्ने ठाउँ थियो। अनि त्यो HIV रोकथाम कसरी गर्न सकिन्छ भन्ने एउटा सर्ट मुभी थियो। त्यसमा चाहिँ मैले पानवालाको भूमिका निभाएँ। अनि त्यो माथि चाहिँ डान्स बार थियो। अनि मान्छेहरू, केटा मान्छेहरू आउँदाखेरि तपाईँहरू डान्स बार जाँदै हुनुहुन्छ भने चाहिँ अस्थायी साधन, मसँग पानवालासँग अस्थायी साधनहरू पनि छन्, ती साधनहरू पनि तपाईँले लिएर जानुहोला भनेर चाहिँ भन्ने सम्बन्धी एउटा चाहिँ जनचेतनामूलक 8 मिनटको चाहिँ सानो मुभी थियो, नारायणपुरी दाईले बनाउनु भयो। 8-10 जना मान्छेले, दिपक दाई, दिपक राज गिरी दाईहरूले पनि बनाउनु भयो। विभिन्न शीर्षक राखेर 8-10 वटा सर्ट मुभी बन्यो। त्यसमा पनि छनौट भएर नारायण दाईले बनाएको त्यो मुभी चाहिँ नारायण दाईहरू संलग्न त्यो मुभीले चाहिँ फर्स्ट पनि भयो। अनि त्यसमा मैले पानवालाको भूमिका निभाएको थिएँ। अनि पछि हिमालय टेलिभिजन खोल्ने भएपछि नारायण दाई नै हिमालय टेलिभिजन हुनुहुँदो रहेछ। अनि मैले दाई टेलिभिजन खोल्दै हुनुहुँदो रहेछ, तपाईँ नै यसको सिइओ हुनुहुँदो रहेछ, मैले एउटा हिमालय टेलिभिजन एउटा केही कार्यक्रम गरौँ त भनेपछि अब पैसा अहिले भर्खर खोल्न आयो, पैसा सैसा छैन, सिरियल गर्नलाई बढी पैसा लाग्छ, एउटा केही नयाँ थिम सोचेर आउन भन्नुभयो दाइ। अनि त्यो बेलामा कान्तिपुरमा चाहिँ पवनकली भन्ने कार्यक्रम हेरिराखेका थियौँ, हिट कार्यक्रम थियो तर बन्द भइसकेको थियो। त्यस्तै एउटा बरु टक सो चाहिँ चलाउन सकिन्थ्यो कि भनेर चाहिँ सोच्यौँ। सोचिसकेपछि हे शिव, तिमीले अस्ति त्यो सर्ट मुभीमा गरेको त पानवाला बनेर गरौँ, तिमीलाई सुहाउँछ पनि, तिमी फेरि मैथिली सैथिली अवधि सबधि भोजपुरी सबै भाषा पनि बोल्छौ, एकदम सुहाउँछ पनि, तिमीलाई रूपरमले पनि सुहाउँछ, त्यही गरौँ, पैसा पनि धेरै खर्च हुँदैन। एउटा सेट बनायो, सेट बनाएर गेस्ट ल्यायो भनेर चाहिँ ल हुन्छ त दाइ भनेर त्यही अनुसारले सेट बनाइयो। अनि त्यही अनुसारले पहिलो एबी सेटै त्यो बेलामा चाहिँ ऊर्जा मन्त्री हुनुहुन्थ्यो प्रकाश शरण महत, प्रकाश शरण महतलाई भनेको उहाँ तुरुन्त आउनु पनि भयो। 22 घन्टा लोड सेडिङ भएको अवस्था थियो। टक्क चाहिँ उहाँलाई लिएर आएर कार्यक्रम गर्दा गर्दै आफैले स्विच अन गरेर चाहिँ अनि अँध्यारोमा चाहिँ यो चाहिँ तपाईँको चाहिँ बत्ती गयो भनेर चाहिँ अँध्यारोमा चाहिँ यसरी चाहिँ पहिलो एपिसोड त्यसरी सुरुवात गरेर अनि मैले लगभग लगभग 13 वर्षसम्म त्यो कार्यक्रम हिमालय टेलिभिजनबाट सञ्चालन गरेँ।
र आमालाई सोध्न चाहेँ होइन, आमा अब छोरालाई कलाकार भनेर सबैले चिन्नुहुन्छ, अनि जोगिन्दर पान, हजुर जोगिन्दर पानवाला भनेर भन्दा चाहिँ कस्तो लाग्छ आमा त्यो सुन्दा?
सबैले चिने, नचिनेको त मान्छे छैन। त्यो सुन्दा त मलाई त शिवशङ्करै भनेको राम्रो लाग्छ।
राम्रो लाग्छ आफ्नो छोरालाई होइन?
हो,
तर त्यो शिवशङ्कर त हजुरको छोराले कमाउनु भएको त्यो नाम हो नि त होइन आमा?
उसले आफैले कमाएको त्यो जोगिन्द्र भन्ने चाहिँ।
शिवशङ्कर भनेर मेरो घर परिवारमा उही आमा बुवा दिदीबहिनी काका काकी मामा माइजू बाहेक अरू कसैले शिवशङ्कर भनेर मलाई चिन्दैन। मेरो घर परिवार मात्रै हो शिवशङ्कर भनेर, शिवशङ्कर भनेर जोगिन्दरे भनेर चिन्ने हो।
अलिअलि भएर चिन्दै गइरहनु बाहिर बाहिर पनि।
तर मलाई चाहिँ जोगिन्दरे भनेर बोलाएको एउटा आफू कलाकारिता क्षेत्रमा लागिएको छ, त्यही कलाकारिता क्षेत्रको एउटा नामले चिनिँदाखेरि चाहिँ मलाई चाहिँ गर्व लाग्छ उषाजी, अति नै गर्व लाग्छ।
लाग्छ। आफ्नो दुःख हो होइन,
हजुर बस, हजुर
दुःखले त नाम भयो त।
आफ्नो दुःख हो। र यो क्षेत्रमा धेरैजना अघि हजुरले भन्नुभएको जस्तै एउटा पासिङ सर्टको लागि पनि कति दुःख गर्छन्।
हजुर बस हजुर।
हामी त फ्रन्टमा आएर होइन एउटा नाम कमाएको छौँ र त्यही नामले दाम पनि दिएको छ
दुःख मैले ज्यादै गरेको
हो हो
होइन, इज्जत पनि दिएको छ।
बालकैदेखि
अनि आमाले नि हेर्नुहुन्छ टिभीमा उहाँलाई, अनि यो मोबाइलमा पनि आजकल त आउँछ नि आमा।
देखिन्छ नि, जहाँ गएर खेलेको नि म देख्छु घरमा बसेर।
आमाले चाहिँ विशेष गरी त्यो मेरो गाई जात्रा चाहिँ हेर्नुहुन्छ ज्यादै नै।
त्यो गाई जात्रा त कति आएको त, रातभरि कता छ त, कसैले सिकाएको होइन, त्यो कति आएको त दिमाग।
त्यो गाई जात्रामा चाहिँ सरसँगले त्यो चाहिँ शैलीमा भनिन्छ नि हजुर, त्यो फटफट शैलीमा।
हजुर,
त्यो चाहिँ अब फेरि गाई जात्रा चाहिँ आमालाई किन मनपर्ने भनेदेखि नेताहरूलाई बढी गाली गरी आउँछ होइन, सटार हुन्छ।
सटायर हुन्छ।
र अब पब्लिक पनि नेतालाई बढी गाली गरेको चिज चाहिँ मान्छेले मन पराइन्छन् होइन। अनि आमा चाहिँ मेरो विशेष गरी त्यो गाई जात्रा चाहिँ गाई जात्राको सिजनमा चाहिँ गाई जात्रा एल्बम निकालिन्छ OSR डिजिटलबाट प्रत्येक वर्ष। मेरो एउटा सिङ्गल गाई जात्रा प्रस्तुति भनेर निकाल्छु। यो साल मैले 21 वर्षदेखि निरन्तर गाई जात्रा निकाल्नेमा अहिले नेपालमा दुईजना हुनुहुन्छ, एउटा कमल गाउँले एउटा म छु। हामी चाहिँ प्रत्येक वर्ष गाई जात्रा निकालेका हुन्छौँ। अनि त्यो गाई जात्राको सिजनमा आमा चाहिँ गाई जात्रा चाहिँ अलिक एकदमै
अनि आमा अर्को कुरा नि, आफ्नो छोरालाई टेलिभिजनमा हेर्दा होइन, अनि बोलेको, एक्टिङ गरेको होइन देख्दाखेरि नि आमा, अनि कहिलेकाहीँ राम्रो लाग्छ, सधैँ त राम्रै लाग्छ, कहिलेकाहीँ नराम्रो पनि लाग्छ।
जहाँ बाहिर गएको
नराम्रो लाग्दा भन्नुहुन्छ यो तिमीले राम्रो गरेन भनेर?
नराम्रो चाहिँ यसले बाहिर गएर भनेकै छैन, सधैँ राम्रै देखिया छ, नाचेको खेलेको सबले मानेको हो।
हजुर,
त्यही छोरीले देखाउँछ मलाई, जहाँ पुगे पनि उसले देखाउँछ, उसले देखाउँछ मोबाइलमा देखाउँछ, आज भाइ उहाँ पुगेको छ, उहाँ गएर उ गर्न लागेको छ भनेर उसरी देखाउँछ।
ए हजुर, सबैले
बाहिर गए पनि म देखिरहन्छु।
देखिनुहुन्छ। अब हजुर त कार्यक्रमको सिलसिलामा बाहिर गइरहनुहुन्छ, देश विदेशको यात्रा भइरहन्छ होइन, लामो समयसम्म बाहिर बस्नुपर्ने हुन्छ र आमाको लागि छोराछोरी सधैँ सानै हुन्छ अरे। आमाले हजुर बाहिर हुँदाखेरि चाहिँ के भन्नुहुन्छ, कसरी केयर गर्नुहुन्छ, फोनमा कस्तो किसिमको कुराकानी
सानै हुन्छन् नि,
म घर छोडेर हिँडिसकेपछि बरु मेरो मिसेसले चाहिँ 2 दिन 3 दिनमा कहाँ पुग्नुभयो के पुग्नुभयो भनेर फोन गर्ने, तर आमाले प्रत्येक दिन त कहाँ छस् भनेर फोन
हुन्छ?
कहाँ छ कस्तो छ, सन्चो छ कि बिसन्चो छ कि भनेर सोधिहाल्न मन लाग्छ।
गर्नुहुन्छ। र म पनि फेरि उषाजी
अब यो काठमाडौँबाट बाहिर गएपछि यो काठमाडौँ नै अँध्यारो हुन्छ मलाई,
अनि आमा
अनि
बाहिरबाट आयो भने काठमाडौँ उज्यालो भयो।
अहिले आमाको चाहिँ यो मेरुदण्डको कारणले गर्दा मात्रै हो, नत्र म आमालाई मोटरसाइकलको पछाडि हालेर
कति डुलायो कति कुदायो नि,
सिन्धुलीदेखि लिएर रामेछाप तपाईँको चाहिँ दोलखाको चाहिँ अलि अहिले 8-10 वर्ष 10-15 वर्ष अगाडि चाहिँ आमा छोरा हामी मोटरसाइकलमा हिँड्ने, कालिन्चोक भगवतीदेखि लिएर चाहिँ खडादेवी क्षमादेवी दर्शन गर्न आमालाई टक्क पछाडि बाँध्ने, उकालो पहाडी बाटोमा पोटुकाले बाँधिदिने दुईजना आमा पछाडि।
संसारै डुलायो, संसारै लिएर हिँड्यो। अहिले त लिएर हिँड्ने ऊ नि ज्ञानै छैन मेरो।
अब अहिले चाहिँ गाडीमा पनि लिएर हिँड्नु, धेरै ठाउँमा लिएर गएँ, लुम्बिनीदेखि लिएर आमा मसँग नै रुचाउने, र म पनि फेरि मेरो घरको मिसेससँग भन्दा पनि आमालाई चाहिँ लिएर हिँड्दाखेरि चाहिँ खुसी हुने
त्यो दुलैलाई लिएर हिँड्दै थियो, अब अहिले दुलैको पालो आयो, मेरो पालो गयो, अब म थलो बस्न आँटेँ नि त। अब खालि मैले लिएर हिँड्थ्यो।
अनि अब आमाको जीवनको सङ्घर्ष देख्नुभयो होइन, अब अहिले हजुरलाई लाग्छ कि मेरो आमाले यति दुःख नगरिदिनु भएको भए म सायद यो ठाउँमा पुग्दैन थिएँ भन्ने लाग्छ? के छ आमाको सङ्घर्ष देख्दा के लाग्छ?
होइन। आमाले उषाजी आमाले ज्यादै नै दुःख गर्नुभयो, अति नै दुःख गर्नुभयो। अघि आमाले धेरै कहानी भनिसक्नुभयो। बाउ 18 वर्ष हराए, बाउ हराइसकेपछि फेरि बाउ आए, बाउ आइसकेपछि हामी जन्म्यौँ। तर हामी जन्मिँदाखेरि पनि बुवाले चाहिँ भएको जेठा जमिन सम्पूर्ण जुवा खेलेर सिद्धाउने हेर्नुहोस्। त्यही भएर मेरो आमाले जहिले पनि भन्नुहुन्छ, मेरो छोराहरू भएछन् भने जुवाडे चाहिँ नहुन्, बरु रक्सी खाने चाहिँ हुन्, बरु रक्सी खाने जडियाले बरु त्यति सम्पत्ति सिद्धाउँदैन, जुवाडेले त्यति सम्पत्ति सिद्धाउँदैन।
मेरो जुवाले त एकै रातमा खत्तम हुने
एकचोटि छक्का भनिसकेपछि सिद्धियो सम्पत्ति।
त्यो सम्पत्ति। जुवाले हाम्रा तिनै भाइ यसा
रक्सी त तपाईँको कति खानुहुन्छ, ल मर्ने गरेर खायो भने 5000को रक्सी खाएपछि यी लड्ने त हो नि। अनि आमाले चाहिँ जहिले पनि त्यही हुन्छ, जुवाडे मेरो चाहिँ छोराहरू नहुन्।
जुवा खेले जस्तो नराम्रो केही पनि होइन।
अनि त्यो भएर एउटा केही नभएर आमाको माइतीबाट पाएको चाहिँ त्यो जेठा जमिनबाट चाहिँ सुरुवात गर्नुभयो आमाले हामीलाई। त्योबाट सुरुवात गरेर यति विशाल गरिदिनु भयो कि त्यो बडा सम्झिन पनि सकिँदैन कि त्यो अहिले पनि आश्चर्य सपना जस्तो लाग्छ।
कहिलेकाहीँ लाग्छ आमाले गर्नुभएको योगदानले नै मलाई मेरो लाइफमा चाहिँ अहिले सस्टेन हुनलाई धेरै हदसम्म सजिलो भएको छ, प्रिभिलेज भएको छ जस्तो लाग्छ।
त्यो धेरै नै आमाको सबै आमाकै आशीर्वाद, आमाकै प्रेरणा, आमाकै उसले नै हो। फेरि एउटा कुरो एउटा शास्त्रमा पनि लेखाएको छ, बाउ आमाले गरेको कर्म 7 पुस्तासम्मलाई राम्रो हुन्छ अरे।
अब आमा, अब त सबै चिज राम्रो भइसक्यो होइन, अब अहिले आएर चाहिँ मेरो छोराले यो गरिदिए मलाई हुन्छ भन्ने चाहिँ के इच्छा छ आमा?
केही इच्छा चाहिँ सबै इच्छा पुर्याइरहेका छन्, सबै इच्छा पुर्याइरहेका छन् मलाई छैन।
हो आमा? केही छैन। हजुरलाई चाहिँ के छ, आमाको लागि के गरिदिने इच्छा छ?
आमाको लागि अब त्यस्तो इच्छा आमाको खासै होइन, तर मलाई यो मेरुदण्ड चाहिँ ठिक भइदिएको भए आमालाई मेरो हिन्दुस्तानतिर बनारस भयो, काशी भयो, तपाईँको चाहिँ देहरादुनतिर विभिन्न मठ मन्दिर चाहिँ लिएर जाने मेरो ठुलो योजना थियो। अब आमा लगभग 2-4 किलोमिटर पनि यात्रा नगराउनु भनेको छ डाक्टरले। त्यो मेरुदण्ड सुक्दै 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 गएर कुनै बेलामा पिटिक्क हुनसक्छ अरे क्या। त्यो पिटिक्क भइसकेपछि त अनि ऊ हुनुपर्छ।
बिजोग भएन मेरो कन्त बिजोग भयो, हल्का गरेर बस्नु पर्यो।
अनि त्यसले गर्दा
जीवन यतिसम्म आइसक्दा त सहज त पक्कै भएन होइन। आमाको धेरै गुणहरू मध्ये हजुरमा चाहिँ के गुण आएको छ जस्तो लाग्छ र के गुण आइदिएको भए चाहिँ मलाई अझै, मैले अझै धेरै गर्न सक्थेँ भन्ने लाग्छ?
मलाई आमाको सबै गुण आएको छ। मेरो आमाले प्रत्येक साल जग्गा जोड्नुहुन्थ्यो क्या, प्रत्येकै साल। आमाले घरमा कहिले बासी पैसा राख्नुहुन्न थियो। एक साल जग्गा जोड्नु भएन भने मैले त यो साल श्रमै गरिनँ कि मैले आम्दानी नै गर्न सकिनँ कि खेतीबाट भन्नुहुन्थ्यो।
त्यसै 12 बिघा खेत कसरी भयो त मेरो?
प्रत्येक साल हाम्रो आमाले प्रत्येक साल जोड्नुहुन्थ्यो।
मलाई लाउन, गहना लाउन, बुलाकी केही लाउँदैन थिएँ मैले कमाएको।
अनि आमाको अर्को कुरो,
यो त छोराहरूले बनाइदिएका मलाई, गहना पछि छोराहरूले बनाइदिएका, मैले रहरले मैले आफैले कमाएर बनाएको होइन।
हजुरले कमाएको चाहिँ जग्गा जोड्ने इच्छा।
अनि खाली जग्गा जोड्ने
हजुर,
अनि आमाको दुःख अनुसारले चाहिँ, आमाले श्रम गरेको अनुसारले चाहिँ मलाई पनि त्यो आमाको एउटा त्यो श्रम चाहिँ म पनि अहिले कतै जाँदाखेरि बिहान 6 बजेदेखि राति 10-11 बजीसम्म खटिन सक्छु क्या कुनै पनि काममा। र म काममा एकदमै बिजी भइरहेको, मलाई त्यसै आधा घन्टा बिना उसमा चिया खाएर बस्न पनि सक्दिनँ क्या।
यसलाई एकदम खट
त्यो मैले ओहो म त बिग्रिछु कि जस्तो लाग्छ क्या।
नासै भएको समय खेर गयो,
श्रम चाहिँ, श्रम गर्ने गुण
खालि श्रम गर्न मन लाग्ने क्या हजुर।
समय नै खेर गयो, काम नगरिकन समय खेर गयो जस्तो लाग्थ्यो।
आमाको गुण, त्यो गुण चाहिँ आएको छ। अनि अझ अर्को चाहिँ जग्गा जोड्ने कुरा गर्दै हुनुहुन्छ,
जग्गा जस्तै आमाले चाहिँ प्रत्येक, अनि आमाले के भन्नुहुन्थ्यो भनेदेखि, बाबु तैँले कुनै दिन सम्पत्ति कमाइस् भने अन्ततिर नहाल, जग्गामै हाल। जग्गा भनेको धरती माता हुन्, माता भनेको आमा हुन्, आमाले कहिले घाटा बनाउँदिनन् भन्नुहुन्थ्यो। र मैले पछिल्लो चरणमा देश विदेश विभिन्न कार्यक्रम गरेर म अफिस पनि गरेँ, विभिन्न कार्यक्रम गएर मैले पनि आमाकै सिको गएर चाहिँ 2-4 ठाउँ 5-7 ठाउँमा घैडीहरू किन्थेँ होइन।
मेरै बानी टक्कै
म पनि लगभग लगभग 8-10 वर्ष चाहिँ प्रत्येक साल 15 लाख 20 लाख 15 लाख 20 लाखको चाहिँ धेरै चाहिँ नसकिने, त्यो वर्षमा जति कमाइन्थ्यो त्यो पैसा चाहिँ सर्लक्क लगाएर जग्गामा हालिदिन्थेँ क्या।
जे जति
अनि 15-20 लाखमा कहाँ पाइन्छ भन्नु होला, 15-20 लाख पाउने ठाउँ पनि छ नि, अलिक टाढा टाढा जानुपर्छ। र ती ठाउँमा गएर चाहिँ जग्गामा हाल्थ्यो। 5 वर्ष मैले जग्गा किनेको भनेर बिर्सिदियो, त्यो 5 वर्षमा त्यो जग्गा 20 लाखमा किनेको जग्गा 70-80 लाख पुगिरहेको हुँदो रहेछ क्या।
पुगिरहेको हुन्छ, जग्गाले जस्तो दिने केले साह्रो
अनि
अनि जग्गाले कहिल्यै घाटो बनाउँदैन रहेछ क्या। आमाको त्यो चिज भएपछि म अहिले पनि मसँग पैसा भयो भने म जग्गै किन्छु यार।
आमाको कुन गुण चाहिँ आएको छैन र कुन गुण आइदिए चाहिँ हजुरलाई अझै जीवनमा अझै सहज हुन्छ जस्तो लाग्छ?
हाम्रो आमामा एउटा आटिलोपन छ क्या। जस्तै मेरो भान्जा बिते, मेरो भिनाजु बिते, म त्यहाँ जान सकिनँ क्या। त्यहाँको रोदन, त्यहाँको चित्कार कसरी हेर्नु भनेर क्या म जान पनि सक्दिनँ।
अति नै गर्छ, भान्जा भित्र नि ज्यादै गर।
आमा चाहिँ ती चिजमा चाहिँ एकदम लिडरसिप क्या, त्यो जान सक्ने, कर्मठ महिला भएर उपस्थिति हुन सक्ने, यस्ता दुःखका दिनहरू आउँदै जाँदै गर्छन्, यो समयसँग हामी मुकाबला गर्दै जाने हो भन्ने आमामा एउटा जुन दृढ प्रतिज्ञा र जुन आत्मविश्वास छ नि, त्यो चाहिँ ममा एकदमै भावना अलिकति ऊ भयो कि आँखाबाट आँसु आइहाल्ने, त्यस्ता चित्कारहरू, त्यस्ता रुवाईहरू हेर्नै नसक्ने क्या।
अन्त जति दिदीको छोरो जानाले त्यो हस्पिटल अहिले जाँदा अहिलेसम्म रुँदैछ।
अब हामी कार्यक्रमको लगभग अन्ततिर आइसकेका छौँ। मसँग केही ऱ्यापिड क्वेसनहरू छ होइन, जुन म हजुरलाई आमाको बारेमा, आमालाई हजुरको बारेमा सोध्छु, तर हजुरले सायद भन्नु पनि हुन्छ होला, तर कार्यक्रम मार्फत आमालाई चाहिँ के भन्न चाहनुहुन्छ?
हस् हस्। आमा भनेको अन्तिममा भन्नै पर्दा जीवित देउता हुन्। आमा र बुवा जीवित देउता भनेकै आमा बुवा हुन्। र मानिसहरू आमालाई बुवालाई दिने मान सम्मान नदिएर भगवान ढुङ्गाको मूर्ति धाउँदै कहिले कोही बनारस पुग्छन्, कोही देहरादुन पुग्छन्, कोही वैष्णवी देवी पुग्छन्, विभिन्न मठ मन्दिरमा पुग्छन्, कोही मुक्तिनाथ पुग्छन्, कोही जानकी पुग्छन्।
आमा बाउलाई रुवाएर
तर सबैभन्दा ठुलो कुरो नै यो संसारका सबैभन्दा ठुलो कुरो नै बुवा आमा हुन्। बुवा आमाको एक थोपा आँसुको मूल्य करोडौँ अंश हो त्यो। त्यसले गर्दाखेरि त्यो बुवा आमालाई जिउँदो हुँदासम्म, मरिसकेपछि बरु हेर्नुहोस् त्यो 13 दिनको कर्म गरिसकेपछि बरखी नगर्नुहोस्, श्राद्धै नगर्नुहोस्, त्यो मतलब छैन। हेर्नुहोस् बरु त्यो पाउँछन् पाउँदैनन् त्यो भोलिका कुरा, तर बाँचिन्जेलसम्म बाबुआमालाई श्रद्धा गरौँ, ज्यादै सम्मान गरौँ।
पाउने केही पनि होइन।
बुवा आमाको आँखाबाट आँसुको थोप्लो कसैले पनि नझारुन्। म त गौशाला छेउमा बस्ने मान्छे, गौरीघाट गुहेश्वरीमा मेरो घर छ। कहिलेकाहीँ त्यहाँ यसो बुढाबुढीहरूको चित्कार देख्छु त्यो गौशाला चोकतिर, गौरीघाट चोकतिर, किन आमा किन रुनुभयो भनेको मलाई छोरोले छोडेर हिँड्ने भनेर मैले दुई चारवटा आमाहरू देखेका छु त्यहाँ।
आमाहरूलाई देखायो त, आमाहरूलाई पनि सौगात गरिरहेको छ यसले।
वृद्ध आसनको लागि त्यहाँ चट्ट छोडिदिएर छोराछोरी भएको पनि धेरै नै देखेका छौँ होइन। त्यसले गर्दा त्यस्ता कुपुत्र छोरो कसैको पनि नहुन्।
त्यस्तो त जन्म जन्मभरि
बस हजारौँ पुत्र जन्मे पनि ती सबै पुत्र आमा बाबुको लागि रत्न सुपुत्र भएर चाहिँ सेवा गरौँ। यही नै सबैभन्दा ठुलो कुरो हो। बुवा आमा भनेकै धरतीका देवता हुन्, जीवित देवता हुन्। जसरी हामीले कुमारीलाई जीवित देवता मानिन्छ, त्यसै गरी अरूका जीवित देवता भनेको बस वैकुण्ठनाथ भगवान विष्णु र लक्ष्मी भनेकै बाबुआमा हुन्। सदा सर्वदा सम्मान गरौँ, यही नै भन्न चाहन्छु।
एकदमै हजुर भाग्यमानी हुनुहुन्छ, यस्तो असल माया गर्ने, सम्मान गर्ने, श्रद्धा गर्ने छोरा हुनुहुन्छ।
मेरो
हजुर धेरै भाग्यमानी र हजुरले जीवनमा गरेको दुःख सबै दुःख सके छोराछोरीले काटिसके र हजुर जस्तो छोरा सम्पूर्ण आमाहरूले पाउन्, यही नै मेरो शुभकामना।
सबै छोराछोरीले कटा काट्दैछन्, कटा काट्दैछन्।
Thank you.
Commercial ब्रेकपछि कार्यक्रम आमामा पुनः स्वागत छ। कार्यक्रम आमा सिजन 6 को टाइटल स्पोन्सर रहेको छ श्री रिद्धि सिद्धि ज्वेलर्स, त्यस्तै powered by Goodwill Finance Limited वित्तीय संस्था, Gyan Chamal KL Dugar group, sponsor by Manokamana cable car, Savitri Kanchenjunga अगरबत्ती, आर्क्स फुड र fertility partner Pacific IVF centre, mobile partner Tecno mobile रहेको छ। कृष्णमाया रिजाल र जोगिन्दरको जीवन भोगाईदेखि अनेक आरोह अवरोहका कुराकानीपछि कार्यक्रममा अब पालो भएको छ गेमको। अब म केही प्रश्नहरू सोध्छु, सहजै छ, खासै स्पष्टीकरण गर्न पाइँदैन यो प्रश्नलाई। मैले जे जे सोधेँ त्यसैलाई नै एक शब्दमा भन्नुपर्ने हुन्छ है त। ल हजुरलाई नै सोध्छु म, तपाईँको आमाको सबैभन्दा चुनौतीपूर्ण समय कुन थियो जस्तो लाग्छ?
मधेस आइसकेपछि 34 सालमा मधेस आएपछि 34 सालदेखि 45 सालको समय, लगभग 10-11 वर्षको समय चाहिँ आमाको लागि ज्यादै नै चुनौतीपूर्ण समय थियो। दिदीहरूको बिहे गर्नुपर्ने अवस्था र भाइहरू सबै साना साना, सबै बुवा आमाको काँधमा ठुलो जिम्मेवारी, आफन्तहरू नभएको अवस्था, सहयोग गर्ने साथीहरू अलिक कमै भएको अवस्था, त्यो एकदमै चुनौतीपूर्ण अवस्था। 34 सालदेखि 45, 46 अथवा 48 सालसम्मको त्यो 8-10 वर्षको पिरियड उहाँहरूको लागि बहुत चुनौतीपूर्ण।
चाहिँ गाह्रो थियो।
हजुर,
हजुरले आफ्नो आमासँग बिताउनु भएको सबैभन्दा प्यारो र सुखद समय केलाई सम्झिनुहुन्छ?
आमासँग बिताएको सम्पूर्ण समय नै सुखद हुन्छन्, सम्पूर्ण समय सम्पूर्ण पलहरू नै सुखद हुन्छन्। र आमासँग मैले आमालाई भर्खर भर्खर छोरोले मलाई मोटरसाइकल चढ्ने रहर लाग्यो 57 सालमा, आमाले 20,000 रुपियाँ मलाई गाउँबाट पठाइदिनु भयो, ल छोर चढ मोटरसाइकल भनेर 57 सालमा। त्यही मोटरसाइकलमा राखेर आमालाई मैले विभिन्न मठ मन्दिरहरू पुर्याएर चाहिँ भगवान्को चाहिँ देवालय र शिवालयको चाहिँ दर्शन गर्दा सबैभन्दा सुख समय।
आमाको मनपर्ने बानी चाहिँ के हो हजुरलाई?
आमाको मनपर्ने बानी, आफ्नो आमाको मन नपर्ने बानी त कुनै पनि नहोला नि, सबै नै मनपर्ने बानी छ। आमाको मनपर्ने बानी श्रम गर्ने, अति नै श्रम गर्ने,
मिल्छ है आमा, यो त मैले पनि अँ भन्न सक्छु अब त कुरा सुनेर।
श्रम गर्ने।
ओके, आमालाई मनपर्ने खानेकुरा शाकाहारी मनपर्छ कि मांसाहारी?
आमालाई एकदम शाकाहारी, शाकाहारी ज्यादै मन पराउनुहुन्छ। र विशेष गरी चाहिँ अब शिवजीको प्रसाद भनेर चाहिँ कहिले सानैदेखि दुध दही घरमा कहिले नटुट्या हुनाले आमालाई ज्यादै मन पर्ने भनेको दुध र दही घिउ बस।
मलाई दुध दही घिउ मह त्यही चार थोक
हजुर,
आमालाई मनपर्ने रङ
अब आमाले पहिला सुरुमा रातो रङ मन पराउनुहुन्थ्यो, जहाँ जाँदाखेरि पनि मलाई रातो साडी रातो चोलो भन्नुहुन्थ्यो। अब पछि कलेजी रङको, पछि अब बुवा बितिसकेपछि त्यसलाई अलिक कमै गर्नुभयो।
कलेजी रङको।
आमालाई मनपर्ने चाहिँ मेरो विचारमा चाहिँ त्यो कलेजी रङ, विशेष गरी अलिकति रातो टाइपको चाहिँ आमालाई मनपर्छ।
है आमा, अहिले कलेजी टिका लाउनु भएको छ आमाले है। ओके ल हजुरलाई सोध्छु है त, छोराको मनपर्ने बानी के हो हजुरलाई?
अब के बानी, अब सबै थोक मन परेको छ मलाई त, बानी नराम्रो कुनै पनि छैन, छैन छैन,
छैन है आमा?
मैले गफ गरेको चाहिँ आमालाई खुब मनपर्छ।
सबै थोक मन। आएर दुई चार दिन आएर बसेन भने निराशो लाग्छ, बरु कान्छो छोरालाई देखिरहन्छु, ए आइज न आइज, मैले कति जाल बोलाउँला तँलाई, म आइज न यहाँ भन्छु क्या, निराशो चाहिँ लाग्छ।
हजुरलाई छोराले किनिदिनु भएको चिजमा कुन बढी मनपर्छ, के किनिदिनु भएको थियो?
छोराले घिउ मह अब यति हर्लिक्स अनि त्यो काजु साजु धेरै भएर छान्न पनि आयो पहिला, काजु नले बाबु मलाई अब खान्न भन्ने, मैले त्यो काजुको थैलाका थैला काजु ल्याइदिन्थेँ।
खानेकुरा।
मायाले ल्याइदिनु हुने होइन?
किन हुन्थ्यो, किनेर ल्याउँथ्यो कि कमाएर ल्याउँथ्यो, के गरी ल्याउँथ्यो के गरी।
ए त्यस्तो।
काजु त खाइन सर मधेसतिर पठाउँथेँ, त्यो काजु धेर भएर वाकवाकी पनि लाग्यो।
हजुरको छोरालाई मनपर्ने खानेकुरा चाहिँ कस्तो खानेकुरा मनपर्छ?
खानेकुरा त कस्तो अब जस्तो छ उस्तै मन परिरहेछ नि।
हजुरले पकाउनु भएको के मनपर्छ बढी
पहिला पहिला अब खिर भयो, पुरी भयो, यस्तै यस्तै मन खिर र पुरी खाटी दुधमा त पानी हालेको दुधमा होइन।
खिर र पुरी चाहिँ अति नै मन पराइन्छ हो। त्यो पनि खाँटी दुधमा बनाएको चाहिँ है, यो किनुवा सिनुवा होइन, गाउँमा हुँदा आफैले दुहेको दुधमा चाहिँ खिर चाहिँ अति अति ज्यादै नै।
बनाएको? त्यसपछि आमाको हातको त झन् आहा मुखमा पानी आयो।
अब त मेरो हातको त खानै पर्दैन, अब बाहिर बाहिर भयो।
त्यही त। हजुरको छोरालाई मनपर्ने रङ कुन रङ बढी मन पराउनुहुन्छ उहाँले?
रङ त खोइ कुन रङ कुन रङ, अब जुन रङ लाए पनि त्यस्तै यस्तै जुन लाए पनि सुहाएकै छ।
मलाई चाहिँ विशेष अब आमालाई थाहा छैन, मलाई पनि रातै मनपर्छ। रातो एउटा क्रान्तिको प्रतीक पनि होइन, अनि प्रायः जसो
राति मनपर्छ।
रातो भने कलेजी रङ
देवी थान देवीहरूलाई मनपर्ने रङ पनि भएको हुनाले चाहिँ एकदमै मलाई पनि रातै मनपर्छ।
आमा, हजुरको छोराको नि कुनै एउटा इच्छा बाँकी, मलाई चाहिँ यो गर्न मन लागेको थियो, यो गर्न पाइनँ है आमा भनेर हजुरलाई भन्नुभएको केही याद छ?
छैन।
बुवा आमासँग चाहिँ मेरो एउटा चित्त दुखाइ भनौँ, एउटा माग भनौँ, म सानो हुँदा पढ्नुमा ट्यालेन्ट थिएँ, तर मसँगका चाहिँ सम्पूर्ण साथीभाइहरूलाई चाहिँ छिमेकीहरूले बोर्डिङ पढाए, आमाहरूले चाहिँ मलाई सरकारी स्कुल पढाइदिनु भयो। अनि आमाहरूलाई चाहिँ मलाई पनि मेरा सम्पूर्ण साथी मैसँगै जन्मेका, मेरै दिन जन्मेका तिनवटा साथीहरू चाहिँ बोर्डिङ गए, मलाई पनि बोर्डिङ चाहिँ पठाइदिनु न भनेको आमाहरूले त्यो चाहिँ मलाई पुरा गर्नु सक्नु। अहिले बेला बेला पनि म त्यो कुरो चाहिँ
कान्छालाई चाहिँ बोर्डिङ हाल्यौँ, बोर्डिङै मासिएको फेरि।
गुनासो।
एउटा गुनासो त्यही हो, अरू केही छैन।
हजुर हजुर,
हजुरहरूको यो माया सधैँ यस्तै होस्। एकदमै हजुरलाई धन्यवाद धेरै धेरै।
धन्यवाद हजुर। यो ज्यादै राम्रो कार्यक्रम, अति नै विशेष गरी चाहिँ आमा बुवाहरूको अति नै मनपर्ने कार्यक्रम यो आमामा आज हजुरहरूले बोलाइदिनु भयो। न्यूज 24 परिवार र उहाँहरूका सम्पूर्ण परिवार धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much. हाम्रो कार्यक्रमको तर्फबाट यो आमालाई मायाको चिनो, जोगिन्दरजी यो हजुर आमा धेरै धेरै माया हजुरलाई र हाम्रो मनोकामना दर्शन प्रणालीको तर्फबाट मनोकामनाको टिकट पनि आमा हजुर जानु है त हजुर।
हस् हस्, thank you. ल लु आमा, यो समात्नु त यो।
त्यसै गरेर हाम्रो कार्यक्रमको तर्फ आमाको तर्फबाट हजुरहरूलाई
आहा, ल कस्तो thank you हजुर, एकदमै
आमा छोराको यो तस्बिर
न्यूज 24 लेखेको, ल बहुतै बहुतै।
आमा। त्यसै गरेर हाम्रो अर्को स्पोन्सर आर्क्सको तर्फबाट यो गिफ्ट पाउच आमा हजुरलाई है।
यो आमा यो बिस्कुट लगायतका विभिन्न चिज।
आमा यो खानुपर्छ है, यो हजुरलाई।
हस्, thank you, thank you हजुर, एकदम जय रामजी की हजुर।
हजुर Thank you आमा, धेरै धेरै धन्यवाद। जोगिन्दरजी एउटा फोटो लिउँ, आजको यो रमाइलो मोमेन्टलाई क्याप्चर गरौँ।
हस्, धन्यवाद।
धरती जस्तै सहनशील, आकाश जस्तै विशाल, छाया बनेर हिँड्ने अभिभावक जसको समर्पणले कहिले शर्त राख्दैन। आमा संसारकै सबैभन्दा पवित्र, गहिरो र निस्वार्थ प्रेमको सङ्ग्रह हुन् जो कहिले मर्दैन। आमाको महिमा, भक्ति र स्तुतिले आमाको सम्मानलाई अर्को तहमा पुर्याउने अपेक्षासहित अर्को हप्ता अर्को जीवन लिएर आउने नै छौँ। यतिन्जेलसम्मको लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
Riddhi Siddhi Jewelers presents Ama Season 6. Title sponsor Shri Riddhi Siddhi Jewelers, Haru Sab Haru Manga Shri Riddhi Siddhi Jewelers सँग। Powered by Goodwill Finance Limited वित्तीय संस्था, financing for success since 1995। ज्ञान चामल, नेपालमै सबैभन्दा रुचाइएको चामल, ज्ञान पाए ज्ञान नै रोज्ने। KL Dugar Group. Sponsored by Manakamana Cable Car, नेपालको पहिलो केबल कार। सावित्री कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ। आर्क्स फुड, नेपालदेखि विश्वसम्म स्वस्थ खाना स्वस्थ जीवन। Fertility partner Pacific IVF Center, delivering good news. Mobile partner Tecno Mobile.